2024मा हुने क्यारेबियन प्रिमियर लिगमा सन्दीप लामिछाने खेल्न नपाउने नेपाली क्रिकेटका समर्थकहरूको लागि यो एकदमै दुखद खबर रहेको छ। के कारण सन्दीप लामिछानेले क्यारेबियन प्रिमियर लिग खेल्न नपाएका हुन्? आउनुहोस् आजको यस भिडियोमा यसैबारे चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर जोडिन भने नबिर्सनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनु भएको छैन भने क्रिकेट जगतका सबै अपडेटहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिन भने पनि नबिर्सनुहोला। पछिल्लो समय नेपाली क्रिकेट टोलीले सबै लिग र सबै खेलहरूमा ठाउँ बनाइरहेको थियो। 2024 को विश्वकप खेलेर फर्किएपछि नेपाली टोलीले क्यानाडामा हुने ग्लोबल T20 league समेत खेल्न लागेको थियो भने अहिले नेपाली क्रिकेट टोलीका खेलाडीहरूले विश्वकै चर्चित लिग क्यारेबियन प्रिमियर लिगमा आफ्नो जग्गा बनाउन सकेका छैनन्। नेपाली क्रिकेट टोलीबाट दिपेन्द्र सिंह एरी र रोहित कुमार पौडेलले क्यारेबियन प्रिमियर लिग खेल्ने भएका हुन्, तर नेपाली टोलीका स्टार स्पिनर सन्दीप लामिछानेले क्यारेबियन प्रिमियर लिग खेल्न पाएका होइनन्। दिपेन्द्र सिंह एरी र रोहित कुमार पौडेललाई क्यारेबियन प्रिमियर लिगमा किनिएको, तर सन्दीप लामिछानेलाई कुनै पनि टोलीले अनुबन्धन नगरेपछि उनले क्यारेबियन प्रिमियर लिग खेल्न नपाएका हुन्। यो नेपाली क्रिकेट समर्थकहरूको लागि भने एकदमै दुखद खबर रहेको छ। सन्दीप लामिछानेले धेरै पटक क्यारेबियन प्रिमियर लिग खेलेका छन् र आफ्नो टोलीलाई च्याम्पियन बनाउन पनि सफल भएका छन्, तर अहिलेको चोटि सन्दीप लामिछानेलाई कुनै पनि टोलीले क्यारेबियन प्रिमियर लिगमा नकिनेपछि उनले क्यारेबियन प्रिमियर लिग खेल्न नपाएका छन्। क्यारेबियन प्रिमियर लिगमा विश्वभरिकै उत्कृष्ट खेलाडीका रूपमा चिनिएका सन्दीप लामिछानेले 2024 को क्यारेबियन प्रिमियर लिग खेल्न पाएका छैनन्। सन्दीप लामिछाने पछिल्लो समय भिजाहरूको समस्या र अदालती मुद्दाहरूसँग लडिरहेका थिए। त्यसै कारण पनि सन्दीप लामिछानेले क्यारेबियन प्रिमियर लिग खेल्न नपाएको पनि शङ्का चढिरहेको छ। सन्दीप लामिछाने उपस्थित भएको खेलमा धेरै दर्शकहरू उपस्थित भएको र धेरै क्रेज देखिन्छ। आगामी महिना अगस्त 30 देखि सुरु हुने क्यारेबियन प्रिमियर लिग एक महिनाको हुने अनुमान गरिएको छ। एक महिनासम्म हुने क्यारेबियन प्रिमियर लिगमा 30 दिनमा 33 वटा खेलहरू हुने अनुमान गरिएको छ। अहिले 2024 को CPL अर्थात् क्यारेबियन प्रिमियर लिगमा धेरै एसोसिएट राष्ट्रहरूबाट थोरै खेलाडीहरूले चान्स पाएका छन्। पछिल्लो समय सन्दीप लामिछानेलाई विदेशी फ्रेन्चाइज लिग र अन्य लिगहरूमा कम देखिएको छ भने त्यसकै विपरीत नेपाली टोलीका अलराउन्डर दिपेन्द्र सिंह एरीलाई भने विभिन्न फ्रेन्चाइज लिगहरू खेलेको र धेरै ठाउँहरूमा आफ्नो जग्गा पक्का गरेको देखिएको छ। दिपेन्द्र सिंह एरीले ग्लोबल T20 franchise league पनि खेल्ने भएका छन् भने उनले अहिले Caribbean Premier League T10 league पनि खेल्ने भएका हुन्। पछिल्लो समय राम्रो प्रदर्शन गर्दै आएका दिपेन्द्र सिंह एरी भने सबैतिर चर्चामा रहेका छन्। धेरै फ्रेन्चाइज लिगहरूमा धेरै फ्रेन्चाइज टोलीहरूले उनलाई किन्नबाट टाढिएका छैनन्। दिपेन्द्र सिंह एरी, सन्दीप लामिछाने अर्थात् अन्य खेलाडीहरू जो खेले पनि नेपाली टोलीले राम्रो गरे हामीहरूलाई पनि राम्रो लाग्नेछ। नेपाली अन्य खेलाडीहरूले राम्रो प्रदर्शन गरेकै कारण अहिले धेरै खेलाडीहरूले चान्स पाइरहेका छन्। नेपाली टोलीका उत्कृष्ट बलर सम्पल कामीले अहिले मिलन क्रिकेट एकाडेमीबाट क्रिकेट खेलिरहेका छन् भने नेपाली टोलीको राम्रै प्रदर्शनले गर्दा होला नेपाली टोलीका कप्तान रोहित कुमार पौडेलले पनि अहिले Caribbean Premier League, global T20 league जस्ता लिगहरू खेल्ने अवसर पाइरहेका छन्। रोहित कुमार पौडेलले पहिलो पटक क्यारेबियन प्रिमियर लिग र ग्लोबल T20 league खेल्न लागेका हुन्। उनले विदेशी फ्रेन्चाइज लिगहरूमा पहिलो पटक डेब्यू गर्न लागेका छन्। डेब्यू खेलमा नै राम्रो प्रदर्शन देखाए रोहित कुमार पौडेल पनि अन्य फ्रेन्चाइज लिगहरूमा बिक्नेछन् र अन्य फ्रेन्चाइज लिगहरू खेल्न पाउनेछन्। यसरी विदेशी फ्रेन्चाइज लिगहरूमा नेपाली टोलीका खेलाडीहरू आबद्ध हुँदाखेरि हामीहरूलाई पनि खुसी लाग्छ र नेपाली टोलीको पनि विकास हुनेछ। विदेशी फ्रेन्चाइज लिगहरू खेल्न पाएमा उनीहरूले अन्य अनुभवी खेलाडीहरूसँगबाट अनुभव लिन सक्नेछन्। हजुरहरूले यसबारे के भन्न चाहनुहुन्छ? आफ्ना तर्क वा धारणाहरू कमेन्ट बक्समा राख्न भने नबिर्सनुहोला र सत्य तथ्य खबरको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिन भने नबिर्सनुहोला। अब अन्य क्रिकेट जगतका लेटेस्ट अपडेटहरू लिएर उपस्थित हुने नै गर्दछौँ। आजलाई भने बिदा चाहन्छौँ। हस्त धन्यवाद।